हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अहिले टेरेसमा आइसकेको छु। बिहानको समय है, अनि बिहान करेक्ट समय भन्नुपर्दाखेरि चाहिँ 7:01 भइरहेको छ। अनि म चाहिँ टेरेसमा आएँ। हजुरहरू पानी लाउनु भनेर आएको कि त पानी त भरिएर गएछ। यहाँ हेर्नुहोस् न कस्तो राम्रो फुल फुलिरहेको रहेछ क्या पम्किनको सुरुवातमै। म चाहिँ हिजो निङ्ग्रो टिप्न गएको थिएँ कि हजुरहरू, जुगाले देखेर यस्तो डर लाग्यो नि, के भन्नु र। जुगा देखेर बिचरा मलाई बहिनीहरूले कस्तो हो टिपेर लिएर आउँथ्यो होला। नयाँ ठाउँमा गएर जुगा भेटेको कि त्यो पहिले हामी जाने ठाउँतिर त जुगा थिएन हौ। हिजो जाँदा चाहिँ हामी नयाँ ठाउँमा गयौँ नि त, त्यही भएर भेटेको होला जस्तो लाग्यो मलाई जुगा चाहिँ। यहाँनिर पनि थियो हौ, यहाँ पनि छ यी पम्किन सानो छ, तर यो त सानो सानै हुन्छ होला, यत्रो यत्रो हुने होला जस्तो लाग्छ। यहाँ पनि छ यो पम्किन, यता पनि अघि देखाएको मैले यो कस्तो राम्रो फुल फुलेको छ नि। यत्तिकै छ हजुरहरू। यो सिमी पनि फैलिँदै जाँदैछ। बिहानको समय, पानी चाहिँ मैले लगाएको छैन। यहाँ हेर्नुहोस् यो अदुवा अब भ्यायो भने म रोप्ने भनेको, खोइ आज मेरो दिनमा के कसो हुन्छ, यो चाहिँ म रोप्नु पर्यो भनेर चाहिँ ल्याएको है हजुरहरू। यहाँ हेर्नुहोस् यो अदुवा, अब यो क्यारेटमा यसमा रोप्ने हो। एउटा क्यारेटमा हेर्छु कति हुँदो रहेछ। साग हेर्नुहोस् है, मैले अस्ति टिपेको फेरि यहाँ यत्रो भइसक्यो। मैले पानी चाहिँ लगाएको छैन हजुरहरू, पानी लगाएको छैन अहिले। मौसम यस्तो छ। ला मेरो मात्रै छतमा पानी भरिएर पोख्यो भनेको त आन्टीहरू पनि पोखिएछ त्यसरी नै। अब सम्भव भयो भने यो रायोको बिउ पनि यति बेला के अरे बिरुवा पनि रोप्दा हुन्छ कि हुँदैन थाहा छैन क्या मलाई फेरि। हेर्नुहोस्, तर ट्राईको लागि एउटामा चाहिँ रोप्दा हुन्छ होला। यो खोर्सानी यहाँ नै छ है मेरोमा, हेर्नु लट्टे साग आफै उम्रेको यो त। अनि यता चाहिँ अब हामीले गुलाब फुलहरू लगाएको छ। यहाँ हेर्नुहोस्, मेरोमा चाहिँ यसरी नै भएको छ क्या खोर्सानी चाहिँ हुँदैछ, तर फेद फेदमा त नराख्नु भन्दो रहेछ। यसको चाहिँ अलिक फेद फेदको चाहिँ हटाइदिनु पर्यो, त्यो चाहिँ राम्रो भयो है। यसरी फेदमा चाहिँ राखिनँ मैले, यसरी हटाइदिएँ। लाई लाग्न थालेछ नि हो, यस्तो गरेर यस्तो गर्ने हो। यति यति माथि आएर चाहिँ लु त हेर्नुहोस्, यस्तो गर्नु पर्यो है त। यहाँ पनि छ, मैले यसको नि सानोमै निकालेँ कि, तर फेदमा चाहिँ आउन दुईवटा तिनवटा पत्तादेखि तलको त सोरिदिनु पर्ने हुँदो रहेछ क्या, यसलाई पनि यसो गरिदिनु पर्ने हुँदो रहेछ। झार बढ्यो भने सबै मल जति यिनीहरूले पाउने लगिहाल्छ। अन्त यहाँ छ, यो चाहिँ डल्लै उता पडोसी आन्टीले दिनुभएको है। मैले लगाएको त खासै राम्रो नहुने त्यो भइरहेको थियो, त्यही भएर आन्टीले दिनुभएको चाहिँ अहिलेसम्मको हेर्दा चाहिँ ठिकै देख्दैछु मैले बिरुवा, आउँदो दिनहरूमा थाहा छैन हजुरहरू। यतिकै यो चाहिँ अस्तिको असिनाले यस्तो भएको है, असिना आएको थियो नि त राति, लाई लाग्दै रहेछ। यहाँ पनि छ हेर्नुहोस् न, यो साग त कतिको दबाई भन्छन्। सागलाई छोडिदिएर अरू झारलाई चाहिँ उखालिदिनु पर्यो है त। यहाँ यसको पनि तल तलकोलाई यस्तो गर्नुपर्छ। चराहरू कराउनु थाल्यो। यस्तो छ है त हजुरहरू। हजुरहरूको त ठुल्ठुलै भइसकेको छ कतिजनाको त, मेरोमा त लाएर पनि नहुने क्या। आन्टीकोबाट ल्याएको अहिलेसम्म चाहिँ यतिको ठिक छ, भोलि पर्सि के कसो हुने हो। त्यसो यो फुलवाला गमलामा लगाएको छ है हजुरहरू। पहिला यसमा फुल थियो नि यो गमलामा, यो चाहिँ अलि भोलि पर्सि टिप्नु पर्यो भनेर राखेँ यहाँ त, तर फेरि के भयो त, ए हेर्नुहोस् त, यो त फेरि अलग्गै छ त। यो रोग लाग्यो के हो? रोग लागेको हो कि यस्तै हो? यो रोग लाग्यो जस्तो लाग्दैछ। ल त यस्तो गर्नुपर्छ यो हजुरहरू, यत्तिकै राखिदिन्छु। तर मलाई यो चाहिँ के भएको अहिले भरे सोध्छु म। अनि त्यहाँबाट चाहिँ टमाटर चाहिँ कति उम्रिन्छ क्या मेरोमा, कति फ्याँक्छु हुँदैन, उम्रेको उम्रै गर्छ, उम्रेको उम्रै गर्छ। यहाँ नराखेर यसलाई पनि यो कहाँ राख्यो, यहाँ राखिदिउँ न, यो मल त हुन्छ बरु। बेथो पनि छ, चौसुलको डुप्लिकेट साग पनि रहेछ यो। यहाँ पनि त्यत्तिकै उम्रेको छ क्या यो, कति उम्रिन्छ टमाटर चाहिँ। यहाँ चाहिँ यतापट्टि पनि यो, तर यो बन्सो भयो भने चाहिँ मल सबै लान्छ अरे क्या, बन्सोले सबै तान्छ अरे, मल जति सबै लगेर उसको ग्रोथ हुन्छ। बन्सो हुने ठाउँमा फेरि अरू खेतीबारी प्राय हुँदैन अरे भन्छन् कि सफा गरेको गरे गर्नु पर्यो धेरै। राम्रो भएको छ खोर्सानी। यतापट्टि अलिक घाम यता देखा परोस्, तल तलको चाहिँ म यस्तो गरिदिनु पर्यो, यहाँदेखि माथिको चाहिँ राख्नुपर्छ हाँगाहरू। ल यहाँ चाहिँ मैले खोर्सानी हजुरहरू यो एउटा चाहिँ म भरे सोध्छु, अनि सोधेर चाहिँ राख्ने हो, नभए उखाल्ने हो। यसलाई के गर्नुपर्छ, रोग लागि ठिक हुन्छ कि हुँदैन। फेरि अब यो बिमार हो भने चाहिँ फेरि अरूलाई नै हुन्छ होला। कस्तो राम्रो पत्ता योहरू यसो, अनि तल त खोइ कस्तो छ आलु जस्तै भए पनि अहिले चाहिँ मैले यसलाई यत्तिकै छोडेँ, सानो सानो घाँस यत्तिकै छोडिदिएँ है त मैले, सानो सानो घाँस पनि। यो हो खोर्सानी यहाँ पनि छ। यहाँ चाहिँ मेरो यहीँ माथि नै फलेको यहाँ तोरी थियो कि, त्यो तोरीलाई मैले छरिराखेको थिएँ, यतिको भयो। यहाँ छ लट्टे साग, फेरि टिप्ने बेला हुन आँटिसक्यो हजुर लट्टे साग चाहिँ। अनि यहाँ चाहिँ छ यो कालो खोर्सानी है, कालो खोर्सानी छ। अनि यो चाहिँ फुल्छ मात्रै, खोइ फल चाहिँ मैले देखिनँ, खालि फुलेको मात्रै देख्दैछु। सायद यति बेर यसको टाइम होइन कि थाहा छैन मलाई। यो चाहिँ फेरि बैगुन हुँदै रहेछ। हेर्नुहोस् न, कालो कालो खोर्सानी छ। आज चाहिँ म के गर्छु त दिनमा, म हजुरहरूलाई देखाउने छु। यस्तो गोल बैगुनी, यतापट्टि पनि फेरि बैगुन हुन आँटेको रहेछ, फेरि बाँदर आइहाल्ने होला, बाँदर त आएको आएकै गर्छ। खोर्सानी धन्न धन्न यति बेर चाहिँ कहाँबाट अडियो मेरोमा, यति दुई बोट भए पनि खाना हुन्छ। एउटा मात्रै खोर्सानी यो रातो हुँदै रहेछ, त्यो पनि ए खोर्सानी रातो हुँदै रहेछ। यो साग चाहिँ कति छिटो ग्रोथ हुन्छ कि। अनि यहाँको चाहिँ मैले टिपिदिएको, यहाँ पनि टिपेँ, यता पनि टिपेँ, यता पर पनि टिपेको छु। यो भिन्डी पनि लिएर जान्छु म अहिले चाहिँ, म राख्नु हुँदैन यो फेरि छिप्पिन्छ के। आमा अब मैले यसो गरेपछि मैले टिप्नै सक्दिनँ, घुमाएको घुमाइ गरेपछि त फेरि नघुमाई टिपौँ भने फेरि बोट उक्लिन्छ होला। ल त जबरजस्ती स्पिड स्पिड घुमाइदिउँ न, घुमाएरै टुटोस् बरु। ल फेरि कलिलै छ होला यो, ए कलिलै छ है हजुरहरू। भिन्डी चाहिँ यहाँ रहेछ, अर्को पनि छ, यता पनि छ है, यसमा पनि दुई तिनवटा रहेछ, यहाँ पनि छ यो भिन्डी। अनि हो यसरी टुट्यो त नि, यो चाहिँ किन नटुटेको? कहाँ आरा काटे जस्तो लाग्यो। यहाँ पनि छ रहेछ भिन्डी, दालमा लाएर खानालाई चाहिँ ठिक्क हुन्छ। अनि अघिको चाहिँ किन टुटेन त? योहरू त मजाले टुटिँदैछ त नि। हेर्नुहोस् भिन्डी एउटा डल्ले। हेर्नुहोस् यहाँ चाहिँ बैगुन कस्तो राम्रो भयो नि, अब हेर्नुहोस् त है कतिवटा छ, पाँचवटा। यतापट्टि पनि छ, यता पनि छ है। यहाँ पनि मैले टिपिदिएको थिएँ है हजुरहरू। हेर्नुहोस् यहाँ नि साग टिप्ने बेला भइसकेको छ।
यहाँको नि सबै टिपेर मैले बहिनीको घर पठाइदिएँ। अनि नयाँ के देखाउँदैछु भने हजुरहरूलाई हेर्नु है, अस्ति नै मैले अलिकति देखाएको थियो, आज मैले पानी लगाएकै छैन। यहाँ हेर्नुहोस् त हजुरहरू, यो मैले अस्ति लगाएको तिनवटा तिनवटा गरेर लगाएको थियो, यसमा चाहिँ चारवटा परेको रहेछ। ए सिमी चाहिँ उम्रियो मेरोमा अस्ति लगाएको। ए यहाँ चाहिँ फेरि पानी लगाइदिएको छ, यहाँ चाहिँ पानी लगाएको छैन रहेछ यहाँ पनि। तर यहाँ त मैले धनियाँ छरेको थियो, अनि यहाँनिर नै पाकेर झरेको थियो नि, पाकेकोलाई साग थियो, त्यो सागलाई नै माथिबाट अलि छरिदिएको, उम्रिने उम्रिन्छ नउम्रिने उम्रिँदैन भनेर त्यो साग पनि यस्तो भएछ, उम्रेछ। त्यसको मतलब यहाँ हेर्नुहोस् है, यहाँ पनि मैले गोल बनाएर छरेको, यहाँ उम्रिँदै रहेछ यहाँनिर सिमी, अनि यहाँतिर चाहिँ यति यत्रो भइसकेछ यो हजुरहरू। यतापट्टि पनि ल हेर्नुहोस्, हाम्रोमा चाहिँ यो के अरे अम्बक फुलेर हेर्नु, अम्बकको फुल त देखिरहेको छैन, चराहरू कराउँदैछन्। ए मैले चाहिँ यति भिन्डीहरू टिपेँ, अब म चाहिँ तल जान्छु, तल गएर मेरो के के काम हुन्छ म गर्नेछु हजुरहरू। अझै भिन्डी अझै एउटा दुइटा छ होला, हेर्छु है, अनि म तल जानेछु हजुरहरू।